भाग 4। व्यक्तिले जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। मानिसले आफ्नो मनमा जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। धेरै वर्षसम्म मैले बाइबलको यस पंक्तिलाई सुने, तर यसको वास्तविक अर्थ बुझेको थिइनँ। मलाई लाग्थ्यो जीवनमा मानिस हावाको वेग अनुसार चल्नुपर्छ अनि हुनुपर्ने कुरा हुँदैन थियो, किनभने त्यसबेला त्यस्तै हुने निर्णय भएको हुन्थ्यो। केही सफल हुने व्यक्तिहरू मात्र भाग्यमानी थिए। म हावाको दिशामा बहिरहेँ र धेरै पटक मेरो अवस्था आँधी बेरीमा परेको पानी जहाज झैँ हुन्थ्यो। यताबाट उता, उताबाट यता ठक्कर खाइरहेको र कुनै स्पष्ट लक्ष्य नभएको पानी जहाज जस्तो हुन्थ्यो। त्यसपछि मलाई आफ्नो सफलताका लागि मेरो पनि केही व्यक्तिगत जिम्मेवारी थियो र मेरो सोचाइले पनि आफ्नो कामका बारेमा निर्णय गर्छ महसुस हुन थाल्यो। मैले माथिको बाइबलको पंक्ति पटक पटक दोहोऱ्याएर पढेँ। त्यसपछि मैले ठाने त्यो केवल मेरो मस्तिष्कको कुरा मात्र थिएन, बरु मेरो मनको सोचाइको कुरा पनि थियो। किन? किनभने मेरो मनले नै म बारेमा साँचो मूलभूत विश्वास राखेको हुन्छ। त्यस विश्वासले नै म के सोच्ने गर्छु, कस्तो किसिमको कोसिस गर्छु र के कस्ता कुरा प्राप्त गर्नु छ भनेर निर्णय गरेको हुन्छ। व्यक्तिले आफ्नो मनमा जस्तो सोच्छ त्यस्तै बन्छ भनेर किन भनिएको होला? हामीले आफ्नो मस्तिष्कमा सोचेको कुरा मनमा सोचेभन्दा फरक हुन सक्छ। बाहिरी प्रेरणाको सम्बन्ध हामीहरूको मस्तिष्कसँग हुन्छ। मस्तिष्कको काम हामीलाई कर्मका लागि उत्साहित गर्नु हो ताकि हामी उठौँ र केही गर्न सकौँ। जबकि आन्तरिक प्रेरणाको सम्बन्ध हाम्रो मन वा आन्तरिक स्वरूपसँग हुन्छ। हाम्रो मस्तिष्कले के भन्छ भन्ने कुराको वास्ता यसलाई हुँदैन। मस्तिष्कले हामी जे गर्न लागिरहेका छौँ त्यसको योजना तर्कहीन वा असम्भव छ र त्यसलाई गर्न सकिँदैन पनि भन्न सक्छ। तर मनले त्यस कुराको कुनै वास्ता गर्दैन। मनले मस्तिष्कको कुरालाई बेवास्ता गर्छ, विषयको तर्कलाई सुन्दैन, आफूले उचित ठानेको काममा जुट्न थाल्छ। हामी प्राय त्यस्ता असम्भव किसिमका कार्य गर्नका लागि उत्साहित भएका मानिसका बारेमा सुन्छौँ। खेललाई कुनै आफ्नो मरेको साथी वा पारिवारिक सदस्यप्रति समर्पण गरेका खेलाडी, आफैले पनि असम्भव ठानेका कार्य गरेका मानिस वा दुर्घटना भएको बेलामा अरूलाई बचाउनका लागि आफ्नो शक्तिको परिचय दिएका मानिस। त्यसैले मानिसले आफ्नो मनमा जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। तपाईँको वास्तविक स्वरूप। ऐना हेर्दा एउटा अनुहार देखिन्छ जसलाई तपाईँले बाल्यकालदेखि नै हेर्दै आउनुभएको छ। तपाईँले त्यहाँ एक व्यक्तिलाई देख्नुहुन्छ जसको तपाईँसँग आन्तरिक सम्बन्ध हुन्छ। तपाईँ त्यहाँ स्वयंलाई देख्नुहुन्छ, तर त्यो तपाईँको वास्तविक रूप होइन। तपाईँको वास्तविक स्वरूप त भित्र हुन्छ। भित्र आन्तरिक व्यक्ति रहेको हुन्छ अनि त्यो आन्तरिक व्यक्ति तपाईँले गरेका वा नगरेका दुवै किसिमका कामका लागि तपाईँको बाहिरी व्यक्तिसँग सोझै जिम्मेवार हुन्छ। मानिसले आफ्नो मनभित्र वास्तविक धरातलमा उभिएर जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। आन्तरिक स्वरूप नै मूल स्वरूप हो। जसरी मुटु शरीरको सबैभन्दा मुख्य भाग हो, त्यसरी तपाईँको मूल अस्तित्व पनि सर्वश्रेष्ठ भाग हो। स्याउको सबैभन्दा भित्री भाग सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनभने त्यस भित्री भागमा बिउ हुन्छ जुन त्यो स्याउको भविष्य हो। यदि स्याउको दानालाई बीचमा काटिदिनु भयो भने तपाईँले त्यस स्याउको बिउको गेडा गन्न सक्नुहुनेछ, तर तपाईँ त्यस बिउभित्र लुकेको पछि आउने स्याउको दाना गन्न सक्नुहुन्न। भुइँकटरको भित्री भागबाट सबैभन्दा मिठो स्वाद पाउन सकिन्छ। त्यही कुरा हामीमा पनि लागू हुन्छ। मनको केन्द्रमा हामीहरूका सबैभन्दा महत्त्वपूर्ण विचार, भावना र विश्वास पाउन सकिन्छ। यदि तपाईँले मानिसको त्यस आन्तरिक भावना, विचार आदिको उपयोग गर्न सक्नुभयो भने आफ्नो साँचो विचार, विश्वास र जीवनका मूल्य लिन सुरु गर्नुहुनेछ। तिनै चिज हुन् जसले तपाईँको इच्छाअनुसार काम गरेका हुन्छन्। तिनै चिजले तपाईँलाई मार्गदर्शन गराएका हुन्छन्, गति प्रदान गरेका हुन्छन्, दिशा निर्धारण गरेका हुन्छन् र तपाईँले कुन किसिमबाट आफ्नो जीवन बिताउनुहुनेछ भन्ने कुराको निर्धारण गरेका हुन्छन्। त्यहाँ तपाईँ के गर्नुहुन्छ र के गर्नुहुन्न, कुन चिजको पछि लाग्नुहुनेछ र कुन चिजलाई दृष्टि दिनुहुनेछ, कुन चिजका लागि कोसिस गर्नुहुनेछ र कुन चिजबाट टाढा हट्नुहुनेछ भन्ने कुराको निर्धारण हुनेछ। मानिसले आफ्नो मनको केन्द्रमा जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। मुख्य बिन्दु हृदय नै तपाईँको सच्चा स्वरूप हो। आफ्नो सोचाइमा परिवर्तन गर्नुहोस्। तपाईँले आफ्नो सोचाइमा परिवर्तन गर्नु अघि तपाईँको मस्तिष्कमा आउने विचारहरूलाई बदल्नु पर्नेछ। आफू गइरहेको बाटो परिवर्तन गर्नका लागि सबभन्दा पहिले आफ्नो सोचाइ परिवर्तन गर्नुपर्छ। तपाईँ कुन किसिमबाट काम गर्नुहुन्छ र कसरी गर्नुहुन्छ भन्ने कुरा तपाईँको विचारबाटै तय भएको हुन्छ। आफ्नो तौल र स्वास्थ्यमा परिवर्तन गर्नका लागि तपाईँले आफ्नो खानपानमा परिवर्तन गर्नुपर्छ। त्यही कुरा तपाईँको मस्तिष्कका बारेमा पनि लागू हुन्छ। तपाईँले आफ्नो मस्तिष्कलाई सकारात्मक, स्वस्थ, प्रेरणादायी र उत्साहित बनाउने विचारबाट भर्नुपर्छ। तपाईँका सपना र आकाङ्क्षाहरूलाई हत्या गरिने विचारहरूबाट मुक्त हुनुपर्छ। ती हुन् शङ्का, डर तथा नकारात्मक चिन्तन। जस्तो बन्ने सोचले तपाईँ खानुहुन्छ त्यस्तै बन्नुहुनेछ। जस्तो बन्ने सोचाइ गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुनेछ। याद रहोस्, तपाईँको आउटपुट सधैँ तपाईँको इनपुटबाट तय भएको हुन्छ। आफ्नो सोचाइलाई परिवर्तन गर्नुहोस् अनि तपाईँको जीवनमा पनि परिवर्तन आउनेछ। महान दार्शनिक।
इतिहासका महान दार्शनिकहरूको जीवन दर्शन बेग्ला बेग्लै रहेको पाइन्छ, तर सबैभन्दा सफलता आफ्नै सोचाइको सीमा सिधा परिणाम हो भन्ने कुरामा सहमत देखिन्छन्। डाक्टर नार्मर भिन्सेन्ट पिलले भनेका थिए, यदि नकारात्मक ढङ्गबाट सोच्नुहुन्छ भने तपाईँ नकारात्मक परिणाम प्राप्त हुनेछ। यदि सकारात्मक ढङ्गबाट सोच्न सक्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त हुनेछ। राल्फ वाल्डो इमर्सनको भनाइ थियो, मानिस उसले दिनभरि सोचे जस्तै बन्छ। महान दार्शनिक र मनोवैज्ञानिक विलियम जेम्सका अनुसार मानिसका बारेमा मेरो ठूलो अनुसन्धानबाट पत्ता लागेको कुरा हो। उनीहरूले आफ्नो मानसिक दृष्टिकोण बदलेर आफ्नो जीवन परिवर्तन गराउन सक्छन्। गिफ्टेड ह्यान्ड्सका लेखक र प्रसिद्ध न्युरोसर्जन डाक्टर वेन कार्सनले भनेका छन्, ठुला कुराहरू सोच्नुहोस्, साहसिला कुराहरू सोच्नुहोस्, विस्तृत रूपमा सोच्नुहोस्, विश्वव्यापी भएर सोच्नुहोस् र अन्तरिक्ष बारेमा सोच्नुहोस्। ग्यालिलीका शिल्पकार र संसारका सबैभन्दा प्रसिद्ध सकारात्मक चिन्तकले भनेका थिए, यदि तपाईँले विश्वास मात्र गर्न सक्नुभयो भने विश्वास गरिएका हरेक काम सम्भव हुन्छन्। मित्रहरू, यदि गर्न सक्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले गर्न पनि सक्नुहुनेछ। मानिसले आफ्नो मनमा जस्तो कुरा सोच्छ ऊ त्यस्तै बन्छ। त्यसैले ठुला कुरा सोच्नुहोस्, महान कार्य गर्नुहोस् र महान दिनको आनन्द लिनुहोस्। दिमागभित्र ट्याटु। डाक्टर नार्मर भिन्सेन्ट पिलले भनेका थिए, यदि नकारात्मक ढङ्गबाट सोच्नुहुन्छ भने तपाईँलाई नकारात्मक परिणाम प्राप्त हुनेछन्। यदि सकारात्मक ढङ्गबाट सोच्न सक्नुभयो भने तपाईँलाई सकारात्मक परिणाम प्राप्त हुनेछ। उनको पुस्तक the power of positive thinking सकारात्मक चिन्तकहरूका लागि बाइबल नै बन्यो। मैले नकारात्मक प्रतिक्रियावादीबाट सकारात्मक सर्जक बन्ने सङ्क्रमणकाल पार गरेपछि पढिएको मध्ये यो पुस्तक पहिलो पनि हो। त्यसपछि मलाई सकारात्मक दृष्टिकोणको मानसिकता अपनाएर म आफ्नो परिस्थितिलाई सुधार्न सक्छु भन्ने महसुस हुन थाल्यो। मैले एकपटक एउटा बलियो कथा सुनेको थिएँ। त्यो कथा डाक्टर पिलले एउटा टेलिभिजन कार्यक्रममा सुनाएका थिए। उनले त्यस कथामा भनेका थिए, उनी एउटा ट्याटुको पसलमा गए। त्यहाँ उनले एकजना दुःख पाएको मानिसलाई पसलबाट बाहिर निस्केको देखे। उसको बायाँ पाखुरामा एउटा नयाँ ट्याटु लगाइएको थियो जसमा लेखेको थियो, म हार्नका लागि जन्मेको हुँ। डाक्टर पिलले त्यस मानिसलाई लडखडाउँदै सडकमा जाँदै गरेको देखे। उनले ट्याटु कलाकारलाई पसलबाट बाहिर निस्केर त्यो जाँदै गरेको मानिसलाई हेरिरहेको पनि देखे। डाक्टर पिलले टाटु कलाकारसँग त्यो जाँदै गरेको मानिसका बारेमा सोधे। वृद्ध टाटु कलाकारले दुखी भएर टाउको हल्लाउँदै भने, मैले उसलाई के उसलाई साँच्चै ट्याटु चाहिएको हो भनेर सोधेको थिएँ। उसले आफूलाई हार्न जन्मेको हुँ भन्यो। डाक्टर पिलले भने, के त्यो अनौठो कुरा होइन र? टाटु कलाकारले भने, होइन, साँच्चै अनौठो होइन। हेर्नुहोस्, आफ्नो बायाँ हातमा टाटु लगाउनुभन्दा अगाडि नै उसको दिमागमा टाटुले जस्तै लेखिसकेको थियो। उसलाई ऊ हार्नका लागि जन्मेको हो भन्ने विश्वास थियो, त्यसैले उसले हार्नका लागि जन्मेको जस्तै व्यवहार गर्छ। हामीमध्ये कोही पनि हार्नका लागि जन्मेका होइनौँ, हामी जित्नका लागि जन्मेका हौँ, तर त्यसको विकल्प छान्ने काम हाम्रै हातमा छ। तपाईँ घोडालाई पानीसम्म लान सक्नुहुन्छ, तर तपाईँ घोडालाई पानीसम्म लगिदिन सक्नुहुन्छ, तर त्यसलाई पानी पिलाउन सक्नुहुन्न। तपाईँ मूर्ख मानिसलाई समझदारीको अवस्थासम्म लान सक्नुहुन्छ, उसलाई सोच्नका लागि बाध्य पार्न भने सक्नुहुन्न। कुनै एकजना मानिसले सफलताको रहस्यबारे खोजी गरिरहेको थियो। उसले एक भलाद्मी मानिस कहाँ पुगेर सोध्न थाल्यो, सफल हुनका लागि मैले के गर्नु पर्ला? भलाद्मी मानिसले भन्यो, तपाईँले आफ्नो सोचाइमा परिवर्तन गर्नुपर्नेछ र पहिलेदेखि गरिरहेको काम बदल्नुपर्नेछ। तपाईँले आफ्नो काम गर्ने तरिका पनि परिवर्तन गर्नुपर्नेछ। केही कुरा त्याग गर्नका लागि समेत तयार हुनुपर्नेछ। त्यस युवकले भलाद्मी मानिसको कुरा सुनेर केही बेर विचार गर्यो र त्यहाँबाट गयो। ऊ आफ्नो सोचाइ परिवर्तन गर्न चाहँदैनथ्यो र आफूले गरिरहेको कामलाई पनि परिवर्तन गर्न चाहँदैनथ्यो। ऊ केही कुरा त्याग गर्न पनि चाहँदैनथ्यो, किनभने त्यसो गर्नाले उसलाई असुविधा हुन्थ्यो। धेरै मानिसले आफू सफल हुनका लागि के गर्नुपर्छ भन्ने कुरा सुनिसकेका हुन्छन्, तर उनीहरू परिवर्तनका लागि तयार हुँदैनन्। त्यसैले उनीहरूले असफलतालाई नै छानेका हुन्छन्। सज्जन तथा महिला वर्ग, यो कुरा समय जत्तिकै पुरानो छ। जसका बारेमा सोच्दै हुनुहुन्छ तपाईँ त्यही हुनुहुन्छ। आफ्नो सोचाइमा परिवर्तन ल्याउनुहोस्, तपाईँको जीवन परिवर्तन हुनेछ। जसका बारेमा हामी सोच्छौँ हामी त्यही मान्छे बन्छौँ। तपाईँ कुन किसिमबाट सोच्नुहुन्छ भन्ने कुराबाट तपाईँले के गर्नुहुनेछ र कुन लक्ष्यलाई पछ्याउनुहुनेछ भन्ने कुराको निर्णय हुन्छ। निश्चित लक्ष्यका बारेमा सोच्ने मानिसहरू लक्ष्यसम्म पुग्ने सम्भावना बढी हुन्छ, जबकि कुनै व्यक्तिहरूको लक्ष्य हुँदैन र उनीहरूका केही गर्ने प्रवृत्ति पनि हुँदैन। उनीहरूलाई आफू कता गइरहेछु भन्ने पनि थाहा हुँदैन। उनीहरूको विचार दुविधा, डर, शङ्का आदिले भरिएको हुन्छ, किनभने उनीहरू त्यसैका बारेमा सोच्छन् र उनीहरूलाई प्राय तिनै कुराहरू प्राप्त हुन्छन्। दुविधा, चिन्ता र शङ्काले भरिएको जीवन। यदि केही नभएको बारेमा सोच्नुहुन्छ भने तपाईँमा केही नगर्ने प्रवृत्ति रहेको हुन्छ। यदि महान कार्यका बारेमा सोच्नुहुन्छ भने तपाईँ महान कार्य गर्नका लागि उत्साहित हुनुभएको हुन्छ। विषालु च्याउ। सफलता प्राप्त गर्नका लागि तपाईँले आफ्नो मस्तिष्कमा कुन चिजलाई प्रवेश गराउनुहुन्छ भन्ने बारेमा सावधान हुनुपर्छ। तपाईँको मस्तिष्क एक किसिमको बगैँचा जस्तै हो। त्यहाँ जे रोपिन्छ त्यही बढ्छ। यदि सकारात्मक बिउ रोप्नुभयो भने सकारात्मक बन्नुहुनेछ। यदि नकारात्मक बिउ रोप्नुभयो भने नकारात्मक बन्नुहुनेछ।
यदि तपाईँले मकै रोप्नुभयो भने त्यसबाट मकैको अन्न पाउनुहुनेछ, तर यदि तपाईँले त्यहाँ विषालु च्याउ रोप्नुभयो भने त्यो पनि बढ्न थाल्नेछ। बरु पत्कर तथा अन्य अनावश्यक झारपातका बोट बिरुवाभन्दा छिटो छिटो बढेका हुन्छन्। अन्य बोट बिरुवालाई बढ्नबाट रोकेका हुन्छन्, तिनलाई सखापै पार्छन्। त्यसैले तपाईँले आफ्नो मस्तिष्कमा कस्ता कुराहरू प्रवेश गराउनुहुन्छ भन्ने बारेमा सावधानी अपनाउनु जरुरी हुन्छ। जुन कुरा मस्तिष्कभित्र पुग्छ त्यो त्यहाँ बढ्न थालेको हुन्छ। तपाईँले आफूले रोपेकै कुरा फलाउनुहुनेछ। यदि केही कुरा सोच्नुभएको छैन भने तपाईँले केही पनि फलाउनुहुन्न। यदि महान कार्य गर्ने बारेमा सोच्नुभएको छ भने तपाईँले महान कार्य नै गर्नुहुनेछ। सकारात्मक कुरा सोच्नाले तपाईँ सकारात्मक बन्नुहुनेछ र नकारात्मक सोचाइले नकारात्मक बन्नुहुनेछ। यसलाई जितको जीवन बनाऊ। हरेक दिन एउटा महान दिन हो। यदि तपाईँलाई त्यो दिन महान लागिरहेको छैन भने पनि यसलाई महान दिन बनाउन सक्नुहुन्छ। मेरो साथी Wolf Frinke Make It a Winning Life Access Strategies for Life, Love and बिजनेसका लेखक हुन्। उनी भन्छन्, जीवन अनिवार्य रूपमा जस्तो तपाईँ त्यसलाई बनाउनुहुन्छ त्यही हो। त्यसैले तपाईँ त्यहाँ जुन किसिमको घटना चाहनुहुन्छ त्यसका लागि तपाईँले पनि कोसिस गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो मस्तिष्कको कार्यक्रममा आजको दिन राम्रो हुनेछ भन्ने कुरा बनाउनु भयो भने तपाईँको दिन राम्रै बित्नेछ। मनोविश्लेषकहरू बताउँछन्, प्रायःजसो रोगहरू मानसिक कारणबाट भएका हुन्छन्, जसको अर्थ हो तपाईँको मस्तिष्कबाट रोग उत्पन्न भएका हुन्छन्। केही मानिस यस्ता पनि छन् जसलाई विभिन्न किसिमका रोग लागिसकेका हुन्छन्। चाहे तपाईँ जुनसुकै रोगका बारेमा नाम लिनुहोस्, उनीहरूलाई कि त त्यो रोग लागिसकेको हुन्छ कि अहिले उनीहरू त्यस रोगलाई भोगिरहेका हुन्छन्। मानसिक अर्थात् तपाईँको मन र मस्तिष्क तथा तपाईँको शरीरमा एक निश्चित सम्बन्ध रहेको हुन्छ। अध्ययन अनुसार तपाईँको मस्तिष्कले एक किसिमबाट तपाईँको शरीरमा रोग पैदा गर्छ। यदि तपाईँले आफ्नो मस्तिष्कमा नकारात्मक विचारको साटो सकारात्मक कार्यक्रमको विचार मिलाउनुहुन्छ भने तपाईँको मस्तिष्कले हरेक दिन एउटा अद्भुत किसिमको सुखद दिनको रचना पनि गर्न सक्छ। हरेक दिन एउटा दिन राम्रो हुन सक्छ र तपाईँको जीवन एउटा जितको जीवन हुन सक्छ। त्यसका लागि तपाईँमा त्यस किसिमकै जीवन बनाउने इच्छा भने हुनुपर्छ। त्यसैले तपाईँ महान विचार सोच्नुहोस्, महान कार्य गर्नुहोस् र यसलाई एउटा जितको जीवन बनाउनुहोस्। पागलपन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट परिवर्तन हुनका लागि तपाईँले आफ्नो सोचाइ बदल्नुपर्नेछ। तपाईँको सोचाइले तपाईँ आज कहाँ हुनुहुन्छ भन्ने कुराको निर्णय मात्र गरेको हुँदैन, भोलि कहाँ हुनुहुनेछ भन्ने कुराको पनि निर्णय लिएको हुन्छ। यदि सफलता चाहनुहुन्छ भने तपाईँले आफ्नो सोचाइमा परिवर्तन ल्याउनु अनिवार्य हुन्छ, किनभने पागलपनको परिभाषा अनुसार तपाईँले अहिले गरिरहेकै काम गर्दै जानु हो। त्यसै तरिकाबाट त्यही काम गर्नुको अतिरिक्त फरक किसिमको परिणामको आशा राख्नु पनि हो। त्यसैले तपाईँले आफ्नो सोचाइमा परिवर्तन गर्नुपर्छ। यदि तपाईँले आफ्नो सोचाइ बदल्न सक्नुभयो भने आफ्नो काम गर्ने तरिका पनि बदल्नुहुनेछ। काम गर्ने तरिका बदल्नुभयो भने काम पनि बदल्न सक्नुहुनेछ। आफूले गरिरहेको काम परिवर्तन गर्न सक्नुभयो भने प्राप्त गरिरहेको कुरा पनि बदलिनेछ। आफूले प्राप्त गरिरहेको चिजलाई बदल्न सक्नुभयो भने तपाईँ जान लागिरहेको बाटो पनि बदलिनेछ। आफू जान लागिरहेको बाटोलाई पनि बदल्न सक्नुभयो भने आफ्नो जीवन पनि परिवर्तन गराउनुहुनेछ। त्यसैले तपाईँ आफ्नो सोचाइमा परिवर्तन ल्याउनुहोस्, त्यसपछि तपाईँको जीवन पनि परिवर्तन हुनेछ। प्रवाहसँगै बढ्नुहोस्। यदि हुनु छ भने त मैमाथि यस्तो होला। हामीले अङ्ग्रेजी भाषाको यो उखान सुनेका छैनौँ भने पनि केही छैन। यसको अर्थ हो जीवनमा हुने हरेक सफलता वा असफलताको जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामीले जीवन आफ्नै शैलीले चलाउनुपर्छ, नभए जीवनले हामीलाई आफ्नो शैलीमा चलाउँछ। कि त हामी प्रवाहसँगै बग्छौँ र यसरी बग्दा हामी पुरानै कुनै निश्चित ठाउँमा पुग्छौँ, कि त हामीले प्रवाहको दिशा परिवर्तन गर्न सक्छौँ र आफ्नो लक्ष्य आफै तयार पार्न सक्छौँ। यदि तपाईँले नदीमा बग्दै गरेका नाउहरू देख्नुभयो भने त्यहाँ दुई किसिमका नाउ पाउनुहुनेछ। एक किसिमका नाउ हावाको बहावसँग हिँड्ने हुन्छन्, केही चाहिँ हावाको बहावका विरुद्ध यताउता हिँडिरहेका हुन्छन्। हेर्दाखेरि ती हावासँगै बगेका देखिँदैनन्, बरु तिनले आफूलाई मनलाग्दो ठाउँमा जताततै जानका लागि हावाको बहाव वा प्रवाहलाई प्रयोग गरिरहेका हुन्छन्। यसै गरी तपाईँले पनि आफू कहाँ जाने भन्ने कुरा निश्चय गर्नुहुन्छ। हुनसक्छ तपाईँ पहिले बनेको बाटोमा हिँड्नुहोला, त्यो बाटो कठिन हुने छैन। आफैले बनाएर त्यसमा हिँड्ने हिम्मत गर्नुभयो भने तपाईँ बाटो खोज्ने व्यक्ति बन्नुहुनेछ। तपाईँको सोचले तपाईँ कस्तो र के काम गर्नुहुनेछ भन्ने कुरा निश्चित गर्छ। यसले तपाईँले जीवनमा के पाउनुहुन्छ भन्ने निश्चित गर्छ। जीवनमा तपाईँले के पाउनुहुन्छ भन्ने कुराले तपाईँ कहाँसम्म पुग्नुहुनेछ भन्ने कुरालाई निश्चित गर्छ। यो कुरा ज्यादै सरल देखिन्छ, तर म प्राय सोध्छु, मैले पहिले नै यस्तो सोच किन विकसित गरिनँ? र जब मैले आफ्नो सोच बदल्न सफल भएँ, मै जस्ता अरू चाहिँ आफ्नो सोच किन बदल्दैनन्? यसको कारण हो हामी यसलाई जति सहज र सरल देख्छौँ, वास्तवमा त्यति सहज र सरल चाहिँ यो छँदै छैन। कसैले भनेका छन्, तपाईँ जहाँ हुनुहुन्छ र जे हुनुहुन्छ त्यो तपाईँको मस्तिष्कसम्म पुग्ने कुराका कारणले हुनुहुन्छ र तपाईँको मस्तिष्कलाई के पुर्याउने भन्ने कुरा चाहिँ तपाईँको सोचले निर्धारण गर्छ। मलाई अझै याद छ, त्यति बेला म सङ्गीतकारका रूपमा काम गर्थेँ। त्यति बेलाको एक साथीले मलाई भन्ने गर्थ्यो, साथी, त भविष्यलाई लिएर किन चिन्तित हुन्छस्?
समयले जता जता लैजान्छ त्यतै त्यतै जानु। त्यो बाटो तेरा लागि राम्रो छ भने त झनै असल भइहाल्यो। उसले सुझाएको यो पङ्क्ति पछिसम्म मेरा लागि आदर्श वाक्य थिए, तर त्यति बेला राम्रो ठानिएको अवस्था उति राम्रो भने थिएन। म आफूले गर्न चाहेको र जान चाहेको गर्न पाइरहेको थिइनँ। आफूले जान चाहेको ठाउँमा पुगिरहेको थिइनँ। राम्रो जीवनका बारेमा मैले जुन सोच बनाएको थिएँ त्यसभन्दा म कोसौँ टाढा थिएँ। त्यसैलाई म उत्तम जीवन मानिरहेको थिएँ। म एउटा मृग मरीचिकामा फँसिरहेको थिएँ। आफूलाई अगाडि थिएँ भनी सम्झेको थिएँ, तर म कति पछि थिएँ भनेर पछि मात्र थाहा पाएँ। उदाहरणका लागि एकपटक मैले एउटा जागिरको प्रस्ताव पाएँ। मलाई त्यो काम नै मन पर्दैन थियो। मैले सोचेँ जे अगाडि आउँछ त्यसलाई टिप्दै जाउँ, समयले जे गराउँछ र जहाँ पुर्याउँछ म त्यही जान्छु। तर म यो काम गर्न चाहन्न थिएँ, किनभने त्यसले मलाई मेरो लक्ष्यसम्म कहिल्यै पुर्याउँदैन थियो। मैले आफूलाई ज्यादै घृणा लाग्ने काम गरेँ। राम्रो तलबको लोभमा त्यो घृणा लाग्दो काम गरिरहेँ। अब अहिले मलाई लाग्छ त्यति बेलाको मेरो सोच कति काँचो थियो, कति छोटो थियो मेरो बुद्धि। वास्तवमा धेरैजसो मान्छेहरू यस्तै सोच्छन्। एक तथ्याङ्क अनुसार 80% भन्दा बढी मान्छेहरू आफूलाई मन नपर्ने काम गरिरहेका हुन्छन्। यो कुरा बिल्कुलै सत्य हो भन्ने मलाई थाहा छ, किनभने केही समय अघिसम्म म त्यस्तै थिएँ। म पनि ती 80% जस्तै पिछडिएको चिन्तक थिएँ। कतिसम्म भने यदि मेरो दिमाग कुनै पक्षीको मगजमा घुसाइदिएको भए त्यो पक्षी अगाडिको सट्टा पछाडि उठ्थ्यो होला। पछि मैले मेरो सोच बदलेँ। अरूका बारेमा पढ्न थालेँ। ती व्यक्तिहरू आफ्नो मनले खाएको काम गर्थे, आफ्नो हृदयको कुरा सुन्थे। मैले तिनका बारेमा पढेँ जो हावाको प्रवाहसँगै बग्न चाहेनन्। तिनलाई जीवन बदल्ने निर्णय गर्नुअघि आफ्नो सोच बदल्नु जरुरी छ, नत्र तपाईँले पहिले जे हुनुहुन्थ्यो त्यही रहिरहनुहुनेछ, त्यही ठाउँमा त्यही काम गरिरहनुहुनेछ र त्यही फल पाइरहनुहुनेछ। त्यसैले जिग जिग्लरले भने जस्तै तपाईँले आफ्नो सडेको सोचलाई फ्याँक्नै पर्छ। निम्न स्तरको मानसिकता भएको माझी। ठुलो उपलब्धि हासिल गर्नका लागि तपाईँसँग ठुलै लक्ष्य हुनुपर्छ। तपाईँले आफूलाई वर्तमान अवस्थामै सीमित राख्नु हुँदैन। त्यसको साटो आफूलाई धेरै माथि पुर्याउने कोसिस गर्नुपर्छ। एउटा माछा मार्ने माझीको कथा छ। उसले सजिलै माछा समाउने गर्थ्यो। त्यही देखेर मान्छेहरू छक्क पर्थे। माछा समातिसकेपछि ऊ एउटा अर्को अचम्मको काम गर्ने गर्थ्यो। ऊ साना माछालाई आफैसँग राखेर ठुला माछा चाहिँ त्यही पानीमा छोडिदिन्थ्यो। कसैले आएर किन त्यसो गरेको भनेर सोद्धा उसको जवाब थियो, किनभने मसँग केवल एउटा मात्र पकाउने भाँडो छ। त्यसैले महिला तथा सज्जन वर्ग सधैँ नै हामीहरूको पहुँच हाम्रो पकडभन्दा धेरै हुनुपर्छ। रचनात्मक मानसिकता भएको माझी। हामीले कतिपय मानिस आफ्नो परिस्थिति तथा अवस्थालाई आफैमा सीमित राख्ने गर्छन् भन्ने बारेमा कुरा गर्यौँ, जबकि उनीहरू केही हासिल गर्न सक्थे। मैले सानो विचार राख्ने माझीको कथा बताएँ, जसले साना माछालाई आफूसँग राख्ने गर्थ्यो र ठुला माछा लगेर पानीमै हालिदिन्थ्यो, किनभने उसको माछा पकाउने भाँडा सानो थियो। त्यसैले हामी एक पाइला अघि बढेर भन्न सक्छौँ, ऊ केवल अल्प दृष्टि भएको मानिस मात्र थिएन, बरु आफ्नो सीमित दृष्टि र कल्पनाको अभावका कारण त्यो राम्रो अवसरबाट फाइदा उठाउने काममा पनि असमर्थ रहेको थियो। उसको दृष्टि अति सीमित थियो, त्यसैले ऊ आफ्नो लक्ष्यसम्म पुग्नका लागि अर्को विकल्पका बारेमा समेत सोच्न सक्दैन थियो। समस्या उसको भाँडोको आकारको थिएन, बरु उसको सोचाइको आधारको थियो। निम्न स्तरको सोचाइबाट जहिले पनि सानै परिणाम प्राप्त हुन्छ, किनभने सानो सोचाइले सधैँ नै प्राप्त हुने उपलब्धिको सम्भावनालाई कम वा सीमित पारिदिएको हुन्छ। त्यो माझीले ठुला माछालाई पानीमा फिर्ता लग्नुको साटो काटेर ससाना टुक्रा बनाउन पनि सक्थ्यो। हामीमध्ये पनि धेरैजसो मानिस आफ्नो वर्तमान परिस्थितिलाई स्वयंमा रोक्छौँ तथा आफ्नो रचनात्मकतालाई बन्धनमा बाँध्ने काम गर्छौँ। त्यसैले तपाईँले आफ्नो सपनालाई सत्यमा परिणत गर्नका लागि आफूलाई रचनात्मक बनाउनुपर्छ र आफ्नो मस्तिष्कलाई खुल्ला आकाशमा उड्न दिनुपर्छ। स्मरण रहोस्, यदि तपाईँ गर्न सक्छु भन्ने कुरा सोच्नुहुन्छ भने साँच्ची नै गर्न सक्नुहुनेछ। गाउँको बुढो कुकुर। धेरैजसो मानिस आफ्नो सपनामा बाँच्न पाएका हुँदैनन्, किनभने उनीहरू डराउँछन् र कुनै किसिमको जोखिम उठाउन चाहँदैनन्। उनीहरू आफ्नो सपनामा बाँच्नुको साटो त्यही बसिरहेका हुन्छन् र गुनासो गर्छन्, आफ्नो अवस्था देखेर दुखी हुन्छन्। उनीहरू आफ्नो जीवनलाई नै गन्तव्य रोज्न छाडिदिन्छन्। उही पुरानो भनाइ जस्तै, यदि आफू कता जान लागेको हो भन्ने कुरा नै थाहा हुँदैन भने तपाईँ कुनै पनि सडकमा पुग्नुहुनेछ। यदि आफू को हुँ भन्ने थाहा छैन भने तपाईँ कुनै पनि नामबाट जवाफ दिन सक्नुहुनेछ। के तपाईँलाई सबैभन्दा बढी हृदयाघात सोमबार बिहान 7 बजेदेखि 9 बजे बीच हुने गर्छ भन्ने कुरा थाहा छ? यो समयमा मानिसहरू उठेर आफूले घृणा गरेको जागिरका लागि जान्छन्, जसलाई उनीहरू सहन पनि सक्दैनन्। त्यसपछि उनीहरू दिनभरि बसेर त्यसकै बारेमा गुनासो गरिरहेका हुन्छन्। महिला तथा सज्जन वर्ग, तपाईँहरूले कहिले पनि जसलाई तपाईँ हुन दिइरहनु भएको हुन्छ त्यसबारेमा गुनासो गर्नु भएन। तपाईँसँग त्यसको विकल्प छान्ने पनि अवस्था रहेको हुन्छ। यहाँ म तपाईँलाई एउटा कथा सुनाउँछु जसले त्यही कुराको रूपरेखा बताउँछ। एकजना मानिस गाउँको बाटोबाट कतै गइरहेको थियो। त्यस गाउँमा एकजना वृद्ध किसान आफ्नो मेचमा बसिरहेको थियो। किसानको साथमा एउटा कुकुर पनि थियो। कुकुरले विभिन्न किसिमका स्वर निकालेर भुकिरहेको थियो। कुकुरले भुकेको सुनेर त्यो मानिस वृद्ध किसानको छेउमा गएर भन्न थाल्यो, यो कुकुरले किन यति धेरै भुकेको अनि यसले घरिघरि कस्तो कस्तो आवाज किन निकालिरहेका छ?
किसानले भन्यो, किनभने कुकुर एउटा किल्लामा बाँधिएको छ। त्यस मानिसले सोध्यो, अनि त्यो उठेर त्यहाँबाट किन जाँदैन? किसानले जवाफ दियो, किनभने त्यसलाई सहन नसक्ने दुःख भएको छैन। यदि तपाईँ पनि कुनै किसिमको जागिर खान जानुहुन्छ र त्यसलाई मन पराइरहनु भएको छैन र त्यहाँ बसेर खालि त्यसकै गुनासो मात्र गरिरहनु भएको हुन्छ भने त्यस किल्लामा बाँधेको बुढोको कुकुरभन्दा फरक हुनुहुन्न। महिला तथा सज्जन वर्ग, तपाईँहरू जसलाई तपाईँ केही गर्न अनुमति दिइरहनु भएको छ त्यसका बारेमा गुनासो नगर्नुहोस्। तपाईँसँग विकल्पहरू पनि रहेका हुन्छन्। तपाईँले आफू कहाँ जाने हो भनेर छान्नुपर्छ। यदि त्यसो गर्न चाहनुभयो भने तपाईँले गर्न सक्नुहुनेछ। तपाईँ महान बन्ने कुरा छान्नुहोस्। खुसी भएर बस्ने निर्णय गर्नुहोस्। मैले टेलिभिजन कार्यक्रममा एउटी चलाख महिलाले आफूसँग बिहान दुईवटा विकल्प रहेका हुन्छन्, कि त सुखी भएर बस्ने कि दुखी भएर बस्ने, र उनी यी दुईवटा विकल्प छान्न सक्छिन् भनेको देखेँ। उनका अनुसार उनी सुखी भएर बस्ने विकल्प रोज्छिन्, किनभने उनको रोजाइ सुख हो। तपाईँ बिहान नराम्रो दृष्टिकोण लिएर पनि उठ्न सक्नुहुन्छ र राम्रो दृष्टिकोण लिएर पनि उठ्न सक्नुहुन्छ। हरेक दिन एउटा बिल्कुलै नयाँ अवसर हो। तपाईँ त्यसलाई कुन किसिमबाट हेर्नुहुनेछ त्यो तपाईँमै निर्भर गर्छ। केही मानिस सकारात्मक दृष्टिकोण र मानसिकता लिएर उठेका हुन्छन् र भन्छन् गुड मर्निङ ईश्वर, जबकि अरू बाँकी मानिस नकारात्मक दृष्टिकोण र मानसिकता लिएर बिउजेका हुन्छन् र भन्छन् हे ईश्वर, फेरि पनि उज्यालो भयो। तपाईँ जुन दृष्टिकोण छान्नुहुन्छ त्यो तपाईँमै भर पर्छ। मेरो सल्लाह मान्ने हो भने तपाईँ बिहान उठ्ने बित्तिकै गुड मर्निङ ईश्वर भन्ने गर्नुहोस्, किनभने प्रत्येक दिन तपाईँ बिउजाउनु भएको त्यो बिहान राम्रो हुन्छ। जस्तो जिग जिग्लर भन्छन्, यदि तपाईँलाई यसमा विश्वास लाग्दैन भने एक दुईवटा बिहानलाई छाडेर त हेर्नुहोस्। बिउजेपछि तपाईँ आफ्नो नियमित कार्यतिर लाग्नुहुन्छ भने सुखी रहने विकल्प छान्नुहोस्। त्यो तपाईँको गतिलो छनौट हुनेछ। विकासको पीडा। धेरैजसो मानिस आफ्नै डरका कारण जीवनमा राम्ररी बाँच्न पाएका हुँदैनन्। उनीहरू डरलाई आफ्नो जीवन र जीवनको खुसी लुटाउँछन्। म तपाईँ पनि मूर्ख हुनुहोस् भन्ने चाहन्न। म तपाईँले पनि जोखिम उठाउनुपर्छ र आफैलाई चुनौती दिनुपर्छ भन्ने चाहन्छु, किनभने यदि तपाईँ जोखिम उठाउनबाट डराउनुहुन्छ भने कहिल्यै पनि आफूलाई विकास गर्नुहुने छैन, कहिले आफ्नो विस्तार गर्न पाउनुहुने छैन, कहिले पनि आफ्नो सम्भावनासम्म पुग्न सक्नुहुने छैन। तपाईँमा आफूलाई विस्तार गर्ने, विकास गर्ने र माथि जाने इच्छा हुनुपर्छ। कतिपय बेला यसले पीडा दिन सक्छ, तर बिना दुःख अघि बढ्न सम्भव हुँदैन। त्यसैले मैले यसलाई विकास हुनुको पीडा भनेको हुँ। के तपाईँ 3 वर्षको बच्चा सानैदेखि अलिकति पनि बढेको छैन भन्ने कुरा सोच्न सक्नुहुन्छ? त्यस्तो भयो भने तपाईँ दौडेर डाक्टर कहाँ पुर्याउनुहुन्छ? या के बच्चा एकपटक लड्यो भने अर्को पटक उसलाई कतै हिँडडुल गर्न दिनुहुन्न? तपाईँलाई थाहा छ बच्चाले नलडेसम्म केही कुरा पनि सिक्न सक्दैन। हामी केवल बच्चा लड्यो भनेर मात्र बच्चालाई हिँड्ने कोसिस गर्न दिन छाड्दैनौँ। विकासले पीडा त ल्याउँछ नै, तर त्यो आवश्यक पनि हुन्छ। यो भनाइ ती अन्तरिक्ष यात्रीका परिवारको थियो जुन च्यालेन्जर सटल दुर्घटनामा मरेका थिए। जोखिमबाट डराउनु हुँदैन। प्रत्येक अन्वेषण र विकास सुनियोजित नै रहेको हुन्छ। जिन्दगी चुनौतीले भरिएको छ। तिनै व्यक्ति अगाडि बढ्छन् जो ती चुनौतीलाई पछ्याउन इच्छुक रहेका हुन्छन्। यदि हाम्रो किनारा पारी जाने इच्छा गर्छौँ भने मात्र विजेता हुन सक्छौँ। स्मरण रहोस्, यदि तपाईँले विश्वास मात्र गर्न सक्नुभयो भने सबै कुरा सम्भव हुन्छ। हो, म गर्न सक्छु। यदि सफल हुन चाहनुहुन्छ भने, आफ्नो सपना साकार पार्न चाहनुहुन्छ भने तपाईँले आफ्नो विचार सोचाइ परिवर्तन गर्नुपर्ने हुन्छ। आफ्नो सोचाइलाई त्यस बिन्दुमा विकास गराउनुपर्ने हुन्छ जहाँ तपाईँले इमान्दारीपूर्वक विश्वास गर्न सक्नुहुनेछ र तपाईँ असफल हुन असम्भव हुन्छ। केही वर्षअघि हाउस्टन आइलर्स र बफेलो वेल्सबीच एउटा घम्साघम्सी प्रतियोगिता हुन गइरहेको थियो। हाउस्टन आइलर्स मध्यान्तरसम्म 35-3 भन्दा अगाडि थिए। बफेलो दोस्रो क्वार्टर ब्याङ्कभित्र आएका थिए। हरेक व्यक्तिले यो खेल छिट्टै समाप्त हुँदैछ भन्ने आशा गरिरहेका थिए ताकि वेल्सलाई उनको दुःखबाट मुक्ति मिलोस्। तर वेल्सलाई आफ्नो क्षमताप्रति पटक्कै शङ्का थिएन। प्रतियोगिता जित्न सकिँदैन भन्ने कुरामा कुनै शङ्का थिएन। उनी दोस्रो आधारमा आएर 38 पोइन्ट बनाएर त्यो प्रतियोगिता 41-38बाट जिते। यो उदाहरणले स्पष्ट रूपमा विजेता बन्नका लागि तपाईँले विजेताले जस्तै सोच्नुपर्छ भन्ने कुरा बताउँछ। तल लेखिएको कविता एउटा प्रसिद्ध मापदण्ड बनेको छ किनभने त्यो समयको परीक्षामा सफल भइसकेको छ। यसका कवि अज्ञात छन्, तर यस कविताको प्रभाव ज्यादै रहेको छ। यदि हारे भन्ने सोच्नुहुन्छ भने तपाईँले हार्नु भएको हुन्छ। यदि आफूमा आँट छैन भन्ने सोच्नुहुन्छ भने तपाईँको आँट पनि हुँदैन। यदि तपाईँ जित्न चाहनुहुन्छ तर जित्न पाउँदिनँ भन्ने सोच्नुहुन्छ भने करिब करिब तपाईँले जित्न सक्नुहुन्न भन्ने निर्णय भइसकेको हुन्छ। यदि म हार्नेछु भन्ने सोच्नुहुन्छ भने तपाईँ हारिसकेको हुनुहुन्छ, किनभने यस संसारमा तपाईँ यो कुरा थाहा पाइराख्नुहोस्, सफलता कुनै व्यक्तिको इच्छाको परिणाम हो। ठुलै कुरा सोच्नुहोस् अनि तपाईँको कर्म पनि ठुलै हुन्छ। सानो कुरा सोच्नुहोस्, तपाईँ पछाडि नै पर्नुभएको हुन्छ। गर्न सक्छु भन्ने सोच्नुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। त्यो सबै मानसिक अवस्थामा भर पर्छ। यदि तपाईँले आफू पछाडि परेँ भन्ने सोच्नुहुन्छ भने पछाडि नै पर्नुहुनेछ।
माथि उठ्नका लागि तपाईँले ठुलै कुरा सोच्नुपर्छ। पुरस्कार जित्नु छ भने तपाईँले आफैमाथि भरोसा राख्नुपर्छ। जिन्दगीको लडाईँ सधैँ सबैभन्दा शक्तिशाली व्यक्तिले जितेको हुँदैन। ढिलो होस् वा छिटो उसैले जित्छ जसले म जित्न सक्छु भन्ने सोच्छ। केले फरक पार्दैन। प्रसिद्ध कुकी बिस्कुट हस्ती बेली एमसले मलाई भने, अधिकांश मानिस ससाना कुरामा पनि धेरै ध्यान दिन्छन् तर ठुल्ठुला कुरामा धेरै कम ध्यान दिन्छन्। उनीहरूले यस्ता कुरामा ध्यान केन्द्रित गर्छन् जसबाट कुनै फरक पर्दैन। उनी भन्छन्, अखबारमा श्रद्धाञ्जलीको कोलम पढ्दा तपाईँ ती व्यक्ति जन्मिएको र मरेको मिति देख्नुहुन्छ। दुई मितिबीच एउटा ड्यास हुन्छ, जस्तै 1900 देखि 1996। अधिकांश मानिसले त्यो व्यक्ति कहिले जन्मेको थियो र मरेको थियो भन्ने कुरामा ध्यान दिन्छन्, तर त्यो उसले यति समयका बीचमा के गर्यो भन्ने कुराका अगाडि त्यति महत्त्वपूर्ण छैन। मित्रहरू, तपाईँसँग कति पैसा छ भन्ने कुराले कुनै फरक पर्दैन। तपाईँ पुरुष हुनुहुन्छ या महिला वा तपाईँको छालाको रङ कस्तो भन्ने कुराले पनि फरक पर्दैन। अन्त्यमा तपाईँको दृष्टिकोणले नै तपाईँलाई विजयी बनाउँछ। CDI can do it. केही समय अगाडि मैले CDI club सुरु गरेँ। यसको अर्थ हुन्छ can do it, गर्न सकिन्छ क्लब। हामीले गर्न सकिन्छ भन्ने मानसिक दृष्टिकोण विकास गर्न मानिसलाई मद्दत गर्न थाल्यौँ। यसको उद्देश्य थियो उनीहरूले सबै थोक गर्न सकुन्, जुनसुकै कुराको प्राप्तिका लागि पनि उनीहरूले कोसिस गरून्। सबैभन्दा पहिले त उनीहरूले म यसलाई गर्न सक्छु भन्ने कुरा सोच्नुपर्छ। सिडिआईका सदस्यहरूलाई यदि उनीहरूले त्यसलाई पहिलो पटकमा गर्न सकेनन् भने फेरि पनि कोसिस जारी राख्नेछन् भन्ने तथ्यमा बलियो विश्वास छ, किनभने उनीहरू त्यसलाई गर्न सक्दछन्। तपाईँ पनि त्यसो गर्न सक्नुहुनेछ। तपाईँ पनि यसलाई सिक्न सक्नुहुनेछ, यसबाट फाइदा लिन सक्नुहुनेछ, त्यसको चाहना राख्न सक्नुहुनेछ, त्यसको इच्छा गर्न सक्नुहुनेछ, त्यसको रचना गर्न सक्नुहुनेछ, त्यसको निर्माण गर्न सक्नुहुनेछ, त्यसलाई बनाउन सक्नुहुनेछ, त्यसलाई बिगार्न पनि सक्नुहुनेछ, त्यसलाई समात्न सक्नुहुनेछ, त्यसलाई अँठ्याउन सक्नुहुनेछ, त्यसलाई रोक्न सक्नुहुनेछ, त्यसको कल्पना गर्न सक्नुहुनेछ, त्यसलाई प्राप्त गर्न सक्नुहुनेछ, त्यसप्रति विश्वास गर्न सक्नुहुनेछ। तपाईँ त्यसलाई गर्न सक्नुहुनेछ। CDI, तपाईँ यसलाई गर्न सक्नुहुनेछ। एउटा सिक्काको जिन्दगी। एउटा अर्को राम्रो दिन। एउटा अर्को राम्रो दिन यस कारणले किनभने तपाईँले नै आफ्नो दिन राम्रो वा नराम्रो भन्ने कुराको निर्णय गर्नुभएको हुन्छ। तपाईँले नै आफू सफल वा असफल हुने कुराको निर्णय गर्नुभएको हुन्छ। तपाईँले नै आफू जीवनबाट निस्केर जान सक्छु वा त्यहीँ बसिरहनेछु भन्ने कुराको निर्णय गर्नुभएको हुन्छ। अधिकांश मानिसले सफलता त्यस कारणले गर्दा प्राप्त गर्न सकिरहेको हुँदैन किनभने उनीहरू माग्दैनन् र विश्वास पनि गर्दैनन्। प्राय धेरैजसो मानिस जीवनले उनीहरूलाई दिएको जति नै स्वीकार गर्छन्। तलको कविताले यस कुराको पुष्टि गर्छ। मैले जीवनसँग एक पैसा लिएर व्यापार गरेँ अनि जीवनले मलाई त्यसभन्दा बढी दिन तयार थिएन। चाहे म साँझमा उसँग जतिसुकै आग्रह गरौँ, जब म आफ्नो खाली स्टोर देख्छु, किनभने जीवन एउटा न्यायपूर्ण योजना हो अनि त्यसले त्यही दिएको हुन्छ जे तपाईँले माग्नुहुन्छ। तर जब एकपटक तपाईँ आफ्नो तलब तोक्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। मैले एउटा सानो सेवकको रूपमा काम गरेँ, त्यसपछि म त्यो थाहा पाएर निराश भएँ। जीवनले मलाई खुसी पार्ने तलब दिएको भए हुन्थ्यो जुन उसँग मैले मागेको भए हुन्थ्यो। मित्रहरू, तपाईँलाई डलर प्राप्त हुन सक्छ भने सिक्काबाट सन्तोष नलिनुहोस्। ठुलो सपना देख्ने र ठुलो सोच राख्ने गर्नुहोस् अनि आफ्नो मनको इच्छा पुरा गराउनुहोस्। थोरैबाट सन्तुष्टि। अधिकांश व्यक्ति जीवनले दिएको ससाना कुरामै सन्तुष्ट हुन्छन्। जीवनले उनीहरूलाई एउटा भव्य पार्टी दिन चाहन्थे, तर उनीहरू ससाना रोटीका टुक्रा र बासी भातमै रमाए। तिनीहरूले सानो सपना देखेर सानै विचारमा रुमल्लिए। यसको परिणाम भइदियो उनीहरूका ती सानै सपना मात्र पुरा भए, तिनै ससाना विचार नै मूर्त भइदिए। यस्तो किन भयो भनेर उनीहरूले कहिले सोचेनन्। किन उनीहरू उत्कृष्टतातिर अलिकति पनि नहिँडिकन सानै कुरामा सन्तुष्ट हुन्छन्? किनभने उनीहरूलाई उनीहरू योभन्दा बढी गर्न सक्छन् भन्ने थाहा हुँदैन। उनीहरू उत्कृष्टताका लागि पहल नगरी औसत सफलतामै सन्तुष्ट हुने गर्छन्। यदि कुनै ठुलो काम फत्ते गर्न सक्छु भनेर सोच्नुहुन्छ भने तपाईँले त्यो गरेर देखाउन सक्नुहुन्छ। अनि यदि तपाईँलाई यत्रो ठुलो काम कसरी गर्न सकिएला भन्ने लाग्यो भने त्यति बेला पनि तपाईँ एकदमै सही हुनुहुन्छ, किनभने तपाईँको सोचका कारण त्यो काम तपाईँले गर्न सक्नुहुन्न। तर सत्य कुरा त कुनै पनि काम तपाईँले गर्न सक्नुहुन्छ, जत्रोसुकै काम पनि गर्न सक्नुहुन्छ। तर अधिकांश व्यक्तिहरू प्रयास नै गर्न चाहँदैनन्। आफ्ना सपना पुरा नहुँदै उनीहरू चिहानमा पुगिसकेका हुन्छन्। चिहानमा असङ्ख्य सपनाहरू त्यसरी नै कैयौँ वर्षदेखि पुरिरहेका छन्। अमेरिकामा असफलताका लागि कुनै बहाना नबनाउनुहोस्, किनभने तपाईँ संसारकै सबैभन्दा महानतम देशमध्ये एकमा बसोबास गरिरहनु भएको छ। यो देशमा अविश्वसनीय अवसरले तपाईँलाई कुरिरहेको छ। यो देश त एउटा खुल्ला चेक साटिने बैङ्क जस्तो छ, जसबाट तपाईँले आफूले चाहिए जति रकम फर्स्यौट गरेर निकाल्न सक्नुहुनेछ। तर यस्तो बैङ्कमा धेरै व्यक्तिले 10 पैसा र 5 पैसा उठाएर ल्याए, किनभने उनीहरूलाई उनीहरूले ठूलो रकम सम्हाल्न सक्ने छैनन् भन्ने लाग्यो। उनीहरूले सम्पत्तिका कारण उनीहरूका दुश्मन बढ्नेछन् भन्ने सोचे। र तपाईँलाई थाहा छ, तपाईँले जस्तो सोच्नुभयो तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले ठूलो सोच्नुहोस्। तपाईँ कुन अवस्थाबाट आउनुभएको हो भन्ने कुराले कुनै फरक पार्दैन। मैले एउटा व्यक्तिको कथा भर्खरै भनेको थिएँ जसलाई बैंकमा गएर जतिसुकै पनि पैसा लिएर जान सक्छ भनिएको थियो, तर उसले केवल एउटा सिक्का लिएर गयो, किनभने उसलाई त्योभन्दा बढी पैसा सम्हाल्न सक्दिनँ भन्ने लाग्थ्यो। अमेरिकामा बसेर यहाँको फाइदा नउठाउनु त्यस्तै व्यक्तिमा लागू हुन्छ। के तपाईँलाई थाहा छ, अमेरिकामा जन्मिएका मानिसको तुलनामा अरू देशबाट आएका व्यक्ति यहाँ 5 गुणा छिटो करोडपति बनेका हुन्छन्? किन? किनभने उनीहरूको इच्छा धेरै बलियो हुन्छ। कतिपय मानिस त सीमित अवसर भएका देशबाट आएका हुन्छन्, जहाँ सायद उनीहरू हप्ताको $5 मात्र कमाउँथे। जब उनीहरू अमेरिकामा आउँछन्, एक घन्टामै $5 कमाउन सक्छन् अनि उनीहरूले प्राय 4 वा 5 ठाउँमा जागिर खाएका हुन्छन्। महिला तथा सज्जनहरू, उनीहरू उनीहरूको सपना साकार पार्नका लागि अत्यावश्यक हरेक काम गर्छन्। बाहिरी मुलुकका मानिस यस देशमा आउँछन् र मौका हेरिरहेका हुन्छन् अनि उनीहरूले सफलता प्राप्त गर्छन्, जबकि हामीमध्ये थुप्रै मानिस अहिले पनि चिच्याएर मात्र बसेका हुन्छौँ, कराइरहन्छौँ र गुनासो मात्र गर्छौँ। धनको कतै पनि कमी छैन, केवल हामीमा त्यसलाई पाउने विचार र इच्छाको कमी छ। त्यसैले तपाईँ ठुला सपना देख्नुहोस्, ठुला ठुला विचार गर्ने गर्नुहोस्, आफ्नो दिनलाई अझ राम्रो बनाउनुहोस्, आफ्नो जीवनलाई अझै राम्रो बनाउनुहोस्। स्वदेशी दृष्टिकोण। स्वदेशी दृष्टिकोण के हो? यो एउटा यस्तो दृष्टिकोण हो जसलाई मैले मुस्किलले मात्र सिकेँ। यस कुरालाई सिकेको भर्खर मात्र हो, धेरै समय भएको छैन। लेस ब्राउन र ग्लेडिसका साथ सप्ताहान्तमा बिताउँदा मैले यो कुरा सिकेको हुँ। उनीहरूले मलाई आफूसँग टेनिस खेल्न निमन्त्रणा दिए। त्यहाँ पहिलेदेखि नै 4 जना खेलाडी छँदै थिए, तर अर्को एक पाँचौँ व्यक्ति पनि थिए। तिनीहरूले मलाई तिनै व्यक्तिसँग खेल्न भने। ती व्यक्ति करिब 65 वर्षका होलान्। उनको कपाल फुलेर सेतै थियो र खुट्टा लङ्गडो थियो। सायद पहिले हृदयाघात भएका कारण त्यस्तो भएको हुनसक्छ। केही बेर अभ्यास गरिसकेपछि उनले मसँग सोधे, के म म्याच सुरु गर्न सक्छु? मैले सहमति जनाएँ, तर मेरो मेहनतपूर्वक खेल्ने कुनै योजना थिएन, किनभने ती व्यक्ति बुढा थिए र खुट्टा समेत ठिक थिएन। हामी खेल्न थाल्यौँ। छिट्टै हामी दुवैजनाले 4 गेम जित्यौँ। अब गेम सकिन केवल 2 गेम बाँकी थियो। मैले सोचेँ उनले धेरै दिनदेखि कुनै प्रतियोगिताका लागि खेल खेलेका छैनन् होला, त्यसैले मैले उनलाई जित्न दिएँ। मैले अब छिट्टै खेल सकिनेछ र उनी घर जाने तयारी गर्लान् भन्ने सोचेको थिएँ, तर उनले भने अर्को सेट पनि जित्न चाहन्छु, त्यसैले पुरै गेम खेल्ने। के रे, अर्को सेट पनि जित्न चाहन्छु? मैले उनलाई जित्न दिएको भएर उनी पुरै गेम खेल्न चाहन्थे त। मैले अब मूर्खता हुने काम बन्द गर्नुपर्छ र साँच्चै नै खेल खेल्नुपर्छ भन्ने सोचेँ। धेरै छिटो मैले लगातार 5 गेम जितेँ। अब पालो बदलिएको थियो अनि बुढा मानिसले भन्न थाले, हे युवा, गेम जित्नका लागि अब तिमीले अझै एउटा गेम जित्नुपर्छ, तर जित मेरै हुनेछ। म एउटा स्वदेशी मानिस छु जसमा रहन मलाई आनन्द आउँछ। मैले हाँस्दै उनलाई उनले पक्का सपना देखिरहेका छन् भन्ने भने। एक घन्टापछि हामी टेनिस कोर्टबाट फर्केर आयौँ। मैले यो किस्सा लेसलाई सुनाएँ। उनी हाँसे। मैले हामी प्राय सफलताबाट भन्दा असफलताबाट बढी सिक्ने गर्छौँ भनेर देखेँ। मैले त्यस दिन टेनिस कोर्टमा एउटा दुर्भाग्यपूर्ण पाठ सिकेँ। मैले स्वदेशी दृष्टिकोणका बारेमा पनि सिकेँ। विदेशी मानिसहरू यस देशमा एउटा छुट्टै किसिमको दृष्टिकोण लिएर आएका हुन्छन्। उनीहरूलाई जित उनीहरूकै हुन्छ भन्नेमा साँच्चै विश्वास रहेको हुन्छ। उनीहरू त्यसलाई अवसर भएको देशको रूपमा लिने गर्छन् र अमेरिकावासीहरूलाई मौकाको फाइदा लिन नसक्ने ठान्छन्। त्यस अनुभवबाट मैले म स्वदेशी दृष्टिकोणको विकास गर्नेछु भन्ने ठान्न थालेँ। जटिल परिस्थितिको अवस्था रहे पनि मैले जित्नेछु र मौकाको फाइदा उठाउनेछु जुन यस देशमा प्रशस्त मात्रामा पाउन सकिन्छ भनेर सोच्न थालेँ। मलाई लाग्छ तपाईँले पनि यस किसिमको दृष्टिकोण विकास गर्नुपर्छ, चाहे तपाईँ अमेरिकामा जन्मनुहोस् वा अन्यत्र। तपाईँ पनि स्वदेशी दृष्टिकोण विकास गराउनुहोस् र जित्ने निर्णय लिनुहोस्। करोडपतिको कुनै कमी छैन। करोडपति भन्ने शब्द हामी धेरैपल्ट सुन्छौँ। करोडपतिका बारेमा हाम्रो धारणा भने ज्यादै गलत छ। मैले तपाईँलाई भनिसकेको छु, अमेरिकामा धनको कुनै कमी छैन। यहाँ केवल विचार, सपना र इच्छाको कमी रहेको छ। यो कुरा तपाईँको मगजभित्र नघुसेसम्म तपाईँ धनको कमी महसुस भइरहनेछ। आँकडाले बताएअनुसार अमेरिकामा हरेक 58 मिनेटमा एकजना व्यक्ति करोडपति बनेको हुन्छ। हरेक 58 मिनेटमा। यहाँ धनको कुनै कमी छैन, केवल विचार र इच्छाको कमी छ। आफ्नो सपनाको पछाडि लाग्ने वास्तविक इच्छाको कमी छ। साथीहरू, हामीले आफ्नो सपनालाई पछ्याउनु छ र आफ्नो मनमा आफ्नो लक्ष्यमा नपुगेसम्म रोकिने छैन भन्ने ठान्नु छ। हाम्रो सपना र लक्ष्य सधैँ हाम्रो पहुँचभन्दा ठुलो हुनुपर्छ। हामीले आफ्ना बारेमा आफ्नो दृष्टिकोण फराकिलो पार्नुपर्छ। आफूलाई हेर्ने दृष्टिकोण व्यापक बनाउनुपर्छ। हामीले आफ्नो विकास गर्नु छ। त्यसैले आफ्नो आरामको क्षेत्रलाई त्यागिदिनुपर्छ र ती सपनालाई साँचो रूपमा प्रकट गर्नुपर्छ। यदि तपाईँ सोच्नुहुन्छ भने गर्न पनि सक्नुहुन्छ। यदि तपाईँ गर्न सक्छु भन्ने सोच्नुहुन्छ भने गर्न पनि सक्नुहुनेछ। गर्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने गर्न सक्नुहुन्न। यो कुरा सम्भवतः सही हो। यो एउटा पुरानो भनाइ हो, तापनि यो एउटा शाश्वत कुरा हो। यसको सत्यतामा कहिले कमी आएको छैन। म यो कुरा आफ्नो व्यक्तिगत अनुभवबाट जान्दछु। जब म गर्न सक्छु भन्ने सोच्छु, मेरो सफलताको औसत दर धेरै माथि पुगेको हुन्छ। किन? किनभने जब म गर्न सक्छु भन्ने सोच्छु, कमसेकम म गर्नपट्टि कोसिस त गर्छु नै।
जब मैले आफ्नो जीवनलाई परिवर्तन गर्ने मन बनाएँ र सकारात्मक निर्णय लिएँ, म यो काम गर्न सक्थेँ र जीवनलाई बदल्न सम्भव थियो। त्यसपछि मैले स्वयं आफ्नो जीवनका लागि तयार हुन सुरु गरेँ। कसरी? मैले पढाइप्रति प्रेम विकसित गरेँ। मैले धेरै पुस्तकहरू, खास गरी आत्मविश्वास र व्यक्तित्व विकास गर्न मद्दत गर्ने पुस्तकहरू, जीवनीहरू पढ्न बानी बसालेँ। मैले अरू मानिसका बारेमा पढेर त्यसै किसिमबाट मस्तिष्कमा अर्को कार्यक्रम मिलाएँ। मैले एक खालको मानसिकता विकास गरेँ जसले भन्ने गर्थ्यो, यदि उसले गर्न सक्छ भने म पनि गर्न सक्छु। यो कुरा केवल म त्यसलाई कति भित्रबाट चाहेको हुन्थेँ भन्ने कुरामा निर्भर गर्थ्यो। म बाधाहरू पार गरेर गएका र आफ्नो जटिल परिस्थितिलाई जित्ने प्रयास गरेका मानिसहरूको सम्पर्कमा जान सुरु गर्न थालेँ। मैले ममा क्षमता थियो जसको प्रयोग नै मैले गरिरहेको थिइनँ भन्ने थाहा पाएँ, किनभने म सोच्ने गर्थेँ म त्यस्तो गर्न सक्दिनँ। म ससाना उपलब्धिबाट ठुला उपलब्धिसम्म पुगेँ, त्यसपछि ठुलो, त्यसपछि त्योभन्दा ठुलो र लगातार ठुला उपलब्धिहरूसम्म गएँ। अब मैले यो गर्न सक्छु भन्ने मात्र सोच्न थालेको थिइनँ, गर्न सक्छु भन्ने कुरामा साँच्चै विश्वास गर्न थालेको थिएँ। त्यसपछि मैले यदि साँच्चै विश्वास गर्न सकेँ भने त सबै कुरा गर्न सम्भव रहेछ भन्ने कुरा बुझेँ। यदि उसले गर्न सक्छ भने म पनि गर्न सक्छु। जसका बारेमा हामी सोच्छौँ हामी त्यही मानिस हौँ। इतिहासमा हामीले असङ्ख्य मानिसहरूका बारेमा उदाहरण देखेका छौँ जसले आफ्नो सोचाइलाई परिवर्तन गरेर जीवन र परिस्थिति बदलेका छन्। हामीले ती मानिसहरूका बारेमा सुनेका छौँ जसले आफ्ना मस्तिष्कलाई म गर्न सक्छु भन्ने कार्यक्रम तय गरेर विश्वास दिलाए, जबकि चारैतिर मानिसहरू भनिरहेका थिए यसले केही गर्न सक्दैन। उनीहरूले असम्भव किसिमको अवस्थालाई जित्ने आस्था विकसित गरेका थिए। उनीहरूले आफ्नो मस्तिष्कमा असफल हुन अब असम्भव छ भन्ने कुरा हुर्काएका थिए। उनीहरूमध्येकी एक हुन् मेरी म्याक्लियाड बेथुन। उनले केवल $6बाट कलेज सञ्चालन गर्न सुरु गरेकी थिइन्। जेसी ओएन्सले 4 स्वर्ण पदक जितेका थिए, जबकि हिटलरले भनेका थिए त्यो असम्भव छ। डेभ थोमस अनाथ र हाई स्कुलको पढाइ अधुरै छाडेका विद्यार्थी थिए, तर उनले एउटा ठुलो रेस्टुरेन्ट सुरु गरे। यस्तो सूची धेरै लामो छ जसका बारेमा सोच्छौँ हामी त्यही हौँ। त्यसैले तपाईँ महान हुने विचार सोच्नुहोस् र महान कार्य गर्नुहोस्। भमरा झैँ उड्नुहोस्। न कुनै डर र न कुनै शङ्का, यही सफलता हो। सफलता एउटा अनौठो रमाइलो किसिमको यात्रा हो। सपना देख्ने र त्यसलाई मनैदेखि पछ्याउने प्रक्रिया हो। सफलता आफूले विश्वास गरेको अवस्थासम्म पुग्नु हो जहाँ असफल हुन असम्भव हुन्छ। मलाई मेरी के कस्मेटिक्सको संस्थापक र अध्यक्ष मेरी के एससँग भेट गर्ने अवसर प्राप्त भएको थियो। मेरी एउटी असाधारण महिला हुन्। उनको एउटा सपना थियो। उनको सपनालाई अरू मानिसले असम्भव भनेका थिए। उनले त्यसो भन्नेहरूको कुरा सुनिनन्। एउटा यस्तो व्यापार स्थापित गरिन् जुन आज संसारको सबभन्दा ठुलो कस्मेटिक कम्पनीहरूमध्ये एक हो। उनको कम्पनीको प्रतीक भमरा हो। उसले असम्भव कामलाई सम्भव गर्न सक्ने प्रतिनिधित्व गर्छ। किन? किनभने वैज्ञानिक र प्राणी विशेषज्ञहरू जोड दिएर भन्छन् भमरो उड्न सम्भव छैन, किनभने उसको पखेटा सानो र शरीर ठुलो छ, तर भमरालाई उसका लागि उड्न असम्भव छ भनेर थाहा छैन। त्यसैले त्यस्तो असम्भव स्थिति भएर पनि भमरा उडेको हुन्छ। मित्रहरू, आफूलाई महान व्यक्ति बन्नबाट रोक्ने व्यक्ति को हो? तपाईँलाई थाहै छ। त्यो तपाईँ आफै हो र तपाईँलाई सीमाभित्र राख्ने तपाईँको विश्वास हो। त्यसैले तपाईँ गर्न सक्नुहुन्न भन्ने कुरा आफैबाट बन्द गर्नुहोस्। त्यसको साटो असफल हुन मेरा लागि असम्भव छ भन्न सुरु गर्नुहोस्। त्यसपछि तपाईँले पनि पत्याउनै नसकिने कार्य गर्न थाल्नुहुनेछ। ह्यानिबल र अवरोधहरूमाथि जित हासिल गर्नु। ह्यानिबल एक प्रसिद्ध अफ्रिकी सेनापति र राजनेता थिए। उनले धेरै ठुला बाधाहरूलाई पन्छाएर असम्भव कार्यलाई सम्भव बनाए। उनी असम्भवलाई सम्भव तुल्याउन सक्छु भन्ने सोच्थे। उनलाई जीवनमा केवल उही सीमा वास्तविक हुन्छ जसलाई हामीले आफैमाथि लादेका हुन्छौँ भन्ने थाहा थियो। उनी कार्थेज सहरबाट आएका थिए र रोमवासी उनका ठुला शत्रु थिए। 220 ईसापूर्वमा रोम र कार्थेजबीच एउटा युद्ध भयो। ह्यानिबलको सेनाभन्दा रोमको सेना ज्यादै विशाल थियो। उनीहरूसँग महान रोमको सेनाको तुलनामा हतियार तथा खाद्यान्न पनि ज्यादै कम थियो। त्यस किसिमको अवस्था भएर पनि ह्यानिबललाई उनी जित्न सक्छन् भन्ने विश्वास थियो। उनले त्यही विश्वासको आधारमा काम गरे। उनले रोमन सेनालाई हराउने एउटा साहसी योजना बनाए। उनलाई थाहा थियो सोझै सामुन्नेबाट आक्रमण गर्दा उनले जित्न सक्दैनन्। त्यसैले उनले एउटा असम्भव कार्य गर्ने निर्णय गरे। उनले पछाडिबाट अर्थात् आल्प्स पहाड पार गरेर माथिबाट आक्रमण गर्ने निर्णय गरे। त्यो कुरा असम्भव ठानिन्थ्यो किनभने आल्प्स पहाड नाघेर जानु कठिन थियो। तर उनले त्यही रणनीति बनाए। उनले आफ्ना सबै सेनालाई जम्मा पारेर आल्प्स पहाड चढ्न लागे। त्यसपछि उनीहरूले सफलतापूर्वक रोमन सेनालाई हराएर उनी विश्वका सबैभन्दा प्रसिद्ध सेनापति र नेतामा गनिन पुगे। अहिले हामी पनि उनकै एउटा अद्भुत किसिमको भनाइ दोहोऱ्याउन चाहन्छौँ, कि त मार्ग खोज कि फेरि बाटो बनाऊ। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू आफ्नो सपनालाई पछ्याउनुहोस् जसका बारेमा मानिसहरूले त्यो असम्भव छ भने पनि त्यसलाई पछ्याइरहनुहोस्। यदि त्यस सपनामा पुग्ने मार्ग छैन भने मार्ग आफै बनाउनुहोस्। तपाईँ जे सोच्नुहुन्छ त्यसलाई गर्न पनि सक्नुहुन्छ, त्यो साकार हुन सक्छ। मेरो आफ्नो सोच बदल्ने प्रक्रिया सजिलो थिएन, तर मलाई भित्र कहीँ लागिरहेको थियो मैले आफ्नो क्षमता अनुसारको काम गरेको छैन, क्षमता अनुसार म बाँचेको छैन, म अझै धेरै गर्न सक्थेँ र यसलाई सम्भव तुल्याउनु मेरो हातमा थियो। मैले निकै लामो समयसम्म प्रतीक्षा गरेँ सफलता मेरो गोजीमा टुप्लुक्क आइदियोस् भनेर, तर त्यस्तो भएन। म यसरी बाँचिरहेको थिएँ मानौ मसित हजारौँ वर्ष छन्।
मेरा हरेक मिनेट मूल्यवान छन् भन्ने मलाई थाहा थिएन। यस कुराको महसुस हुने बित्तिकै मैले हरेक मिनेटलाई उपयोग गर्न थालेँ, बढीभन्दा बढी उपयोग गर्न थालेँ। मलाई कसैले सोधेको थियो, तपाईँ जे गर्न सक्नुहुन्थ्यो, यदि तपाईँले त्यो नगरी यो संसारबाट बिदा लिनु पर्यो भने के कुराका लागि तपाईँ अफसोस हुनेछ? म हावाको बहावका साथ डुलेँ। बहावले मलाई जहाँ पुर्याउँथ्यो त्यो ठाउँ मलाई मन पर्दैनथ्यो। म कङ्गाल, दुखी र बर्बाद हुँदा हुँदा थाकिसकेको थिएँ। परिस्थितिको दास हुँदा हुँदा थाकिसकेको थिएँ। त्यसैले मैले आफू बदलिने निर्णय गरेँ। मलाई थाहा भयो जीवनलाई आफ्नो हिसाबले ढाल्नुपर्छ, नत्र जीवनले मलाई उसको हिसाबले चलाउनेछ। आत्मविकास। तपाईँ कुन किसिमले आफूलाई धेरै राम्रो, बढी उत्पादक र बढी प्रभावशाली बनाउनुहुन्छ? त्यसको रहस्य हो आत्मविकास। जसरी एक शारीरिक सङ्गठक आफ्नो शरीरलाई बलियो र शक्तिशाली बनाउन जिम जाने गर्छ, त्यसै गरी तपाईँको मानसिक तथा आन्तरिक विकासका लागि पनि त्यस्तै गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईँ आफैले परिश्रम गरेर आफ्नो विकास गर्नुपर्ने हुन्छ। मेरो अर्थ तपाईँले शारीरिक व्यायाम गरेर बाहिरी स्वरूपको विकास गर्नुपर्छ भन्ने होइन। हुन त यो पनि धेरै महत्त्वपूर्ण हुन्छ, तैपनि तपाईँले आफ्नो भित्री स्वरूप र मस्तिष्कको पनि विकास गर्नुपर्छ। के तपाईँले आफ्नो शरीरलाई जस्तै मस्तिष्कको पनि विकास गर्दै लग्नुभएको छ? के तपाईँ पुस्तक, टेप वा इन्साइक्लोपेडिया हेरेर त्यसो गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसका लागि मार्ग हुन्छ, ती पुस्तकहरू पढ्नु, ती टेपहरू सुन्नु र आफ्नो मस्तिष्कलाई धेरै कुराको जानकार गराएर भर्नु। आफ्नो मस्तिष्कमा शुद्ध, बलिया र सकारात्मक विचारहरू भर्नुहोस्। सफलताका लागि त्यसको कार्यक्रम बनाउनुहोस्। तपाईँ आफ्नो मस्तिष्कमा सफलताका लागि त्यसबारे कार्यक्रम बनाउन सक्नुहुन्छ वा अरूबाट यसमा असफलता हुनबाट रोक्न कार्यक्रम बनाउन लगाउन सक्नुहुन्छ। त्यसको रहस्य हो पढेर हो वा सकारात्मक कुराको जानकारी लिएर आफ्नो मस्तिष्कमा पुरै भर्नु र आफ्नो कार्यक्रम बनाउने निर्णय लिनु। आफ्नो नयाँ स्वरूप तयार पार्नुहोस्। तपाईँ केवल आफ्नो अनुहार तथा कपाललाई नयाँ नबनाउनुहोस्, बरु आफ्नो मस्तिष्क तथा मनलाई पनि नयाँ रूप दिनुहोस्। जुन किसिमबाट तपाईँ खाना खान दिएर आफ्नो शरीरलाई नयाँ बनाउनुहुन्छ र त्यसलाई पानीले नियमित रूपमा सफा राख्नुहुन्छ, त्यसै किसिमबाट नियमित रूपमा तपाईँले आफ्नो मस्तिष्कलाई पनि सफा राख्नुपर्छ र आफ्नो मनलाई शुद्ध बनाउनुपर्छ। त्यसैले तपाईँ धेरै जसो सकारात्मक किसिमका पुस्तकहरू पढ्ने गर्नुहोस्, बढी सकारात्मक सोचाइ लिनुहोस्, सकारात्मक किसिमका सङ्गीत सुन्ने गर्नुहोस्, राम्रो कुराको चिन्तन र प्रार्थना गर्ने समय निकाल्नुहोस्, स्वयंलाई सकारात्मक छविको नियमित खुराक दिनुहोस् र एउटा नयाँ स्वरूपको विकास गर्नुहोस्। धन सम्पत्ति कमाउने सबभन्दा राम्रो तरिका पहिले आफैलाई तयार गर्नु हो। असफलताको रहस्य। म सफलताको रहस्यबारे केही जान्दिनँ, तर असफलताको रहस्यबारे अवश्य जान्दछु। त्यो प्रत्येक मानिसले आफूलाई खुसी राख्नका लागि गरिने प्रयास हो। बिल कस्बीको यो भनाइ सत्य छ। सफलताको खोजीका लागि तपाईँ एउटा स्वतन्त्र विचारक हुनुपर्छ। केही मानिस तपाईँको विचारको विरोध गरेर तपाईँलाई उनीहरूदेखि टाढा लैजाने कोसिस गर्छन्। केही मानिस तपाईँलाई निराश पार्ने कोसिस गर्छन्। यसको एउटा उदाहरणका लागि एउटा वक्ताका बारेमा कथा छ। वक्ताले एकजना श्रोताले उसको भाषण मन नपराएको देख्यो। त्यसपछि उसले अन्य श्रोतालाई पनि आफूबाट टाढा पुर्यायो, किनभने उसले भाषण मन नपराउने श्रोतामाथि नै हेरिरहन्थ्यो। स्वतन्त्र चिन्तक बन्ने दिशामा अगाडि बढिरहँदा तपाईँलाई हरेक मानिसले तपाईँको विचारलाई मन पराउने छैन भन्ने महसुस हुनेछ। तपाईँ आफैले आफ्नो सपनाप्रति विश्वास गर्नुपर्छ र तपाईँले कि त आफ्नै सपनामा बाँच्नुपर्छ कि अरूकै सपनामा बाँच्नुपर्ने हुन्छ भनेर थाहा पाउनुपर्छ। त्यसैले तपाईँ आफ्नो विचारका बारेमा सकारात्मक तरिकाबाट सिक्ने गर्नुहोस्। आफूले आफूलाई खुसी पार्न सिक्नुहोस्। आफूलाई खुसी पार्नुभयो भने तपाईँलाई धेरै राम्रो महसुस हुनेछ। अरूले आफूलाई निराश पार्न सक्ने अवसर नै नदिनुहोस्। सबैलाई खुसी पार्ने कोसिस नगर्नुहोस्। यदि तपाईँलाई आफ्नो विचारसँग माया लाग्छ र त्यही विचारबाट रमाएर फुर्तीका साथ अघि बढ्नुहुन्छ भने तपाईँको भेट तपाईँको विचारलाई माया गर्नेहरूसँग पनि हुनेछ। हरेक मानिसलाई खुसी राख्ने कोसिस नगर्नुहोस्। त्यसैले तपाईँ एउटा स्वतन्त्र चिन्तक बन्नुहोस्। आफ्नो मस्तिष्कमा लगानी गर्नुहोस्। के तपाईँलाई थाहा छ, औसत अमेरिकीहरू एक वर्षमा एउटा पुस्तक पढ्ने गर्छन्, जबकि सरदर आफै करोडपति बनेका व्यक्तिहरू हरेक महिना एउटा पुस्तक पढिरहेका हुन्छन्। सरदर अमेरिकीहरू हरेक दिन 6 घन्टा टिभी हेर्ने गर्छन्, जबकि सरदर आफै बनेका करोडपतिहरू दैनिक 2 घन्टाभन्दा कम टिभी हेर्ने गर्छन्। तपाईँले आफ्नो सोचाइ परिवर्तनका लागि आफ्नो मस्तिष्कमा जाने तन्तुहरूलाई, वस्तुहरूलाई परिवर्तन गर्नुपर्ने अनिवार्य हुन्छ। इतिहास साक्षी छ, पढ्ने मानिसहरू नै नेता बनेका छन्। नेताहरू आम रूपमा बढी मात्रामा पुस्तक पढेकाहरू हुन्छन्। रिडर्स, पढ्ने मानिस नै लिडर्स, नेता भएका हुन्छन्। बेन्जामिन फ्र्याङ्कलिनले एकपटक भनेका थिए, यदि कुनै पनि मानिसले आफ्नो धन मस्तिष्कमा राख्छ भने त्यसलाई कसैले पनि खोज्न सक्दैन। म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू पनि आत्मविकासको यात्रामा जानुहोस् र पुस्तकहरू पढ्ने गर्नुहोस्। बढी सकारात्मक र प्रेरणा दिने खालका किताब पढ्नुहोस् र त्यस्ता टेपहरू सुन्ने गर्नुहोस्। त्यसपछि तपाईँ ती जानकारी मार्फत आफ्नो मस्तिष्कमा कार्यक्रम मिलाउनुहोस्। बल्ल तपाईँका लागि सफलता सम्भव हुनेछ। तपाईँको मस्तिष्कले समयसँगै त्यसमाथि प्रतिक्रिया व्यक्त गर्नेछ। मानसिक अवरोधलाई हटाउनुपर्छ। यदि तपाईँले आफ्नो मस्तिष्कमा सुरुदेखि सपना साकार पार्न सम्भव छ भन्ने कार्यक्रम मिलाउनुहुन्छ भने तपाईँको मस्तिष्कले त्यो नयाँ जानकारीमाथि प्रतिक्रिया जनाउनेछ र सपना साकार पार्नपट्टि जुट्नेछ। सबैभन्दा पहिले त तपाईँले यस्तो सम्भव छ भन्ने सोच्नुपर्छ, त्यसपछि सम्भव छ भन्ने विश्वास गर्नुपर्छ, अन्त्यमा तपाईँले कर्म गर्नुपर्छ। एउटा उदाहरण हेरौँ। वर्षौँदेखि 4 मिनटभन्दा कम समयमा 1 माइल दौडनु मानिसका लागि असम्भव हो।
त्यो काम गर्न सकिन्न भन्ने गरिन्थ्यो। सन् 1954मा रोजर बेनिस्टर नाम गरेका युवाले त्यस धारणाप्रति ध्यान दिँदै त्यो काम सम्भव छ भनेर विश्वास गरे। उनले आफूलाई तयार पारेर अन्ततः एक माइललाई 3 मिनेट 59 सेकेन्डमा दौडेर पुरा गरे। उनले समयको अवरोधलाई त तोडे नै, त्यसका साथै उनले मानसिक अवरोधलाई पनि तोडे। सन् 1964मा जिम रिउन नाम गरेका हाई स्कुलका एक युवा धावकले 4 मिनेटभन्दा कम समयमा एक माइल दौडिए। यो रेकर्ड पनि अहिले लगातार तोडिँदै गइरहेको छ। किन? किनभने मानिसहरूलाई त्यो काम गर्न सम्भव छ भन्ने महसुस भयो। अहिले उनीहरूको मानसिकतामा परिवर्तन भइसकेको छ। अहिले उनीहरूको मस्तिष्क त्यो लक्ष्यलाई पछ्याउनका लागि आफैलाई सक्षम ठानिरहेको छ जसले पहिले असम्भव ठानेको थियो। यदि तपाईँ गर्न सक्छु भन्ने सोच्नुहुन्छ वा गर्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने सम्भवतः तपाईँ सही नै हुनुहुनेछ। त्यसैले तपाईँ आफ्नो बाटोमा रहेका अवरोधलाई हटाउन सुरु गर्नुहोस्। हिराले भरिएको जमिन, एकर्स अफ डायमन्ड्स। मान्छेले अरूको चिज मात्रै राम्रो देख्छ, आफ्नै राम्रो चिजमा भने दृष्टि पुर्याउन सक्दैन। गाउँघरमा घसिनीहरू आफू भएको थुम्कोमा भन्दा तल्लो थुम्कोमा राम्रो घाँस भएको देख्छन्। मेरा एकजना मित्र थिए, उनलाई आफ्नो अफिस मन परिरहेको थिएन। त्यसको कारण थियो निकै समयदेखि उनको पदोन्नति भएको थिएन। उनको अफिसमा प्रगति हुने कुनै छाँटकाँट छैन भनेर उनले मसँग गुनासो गरे। अब अन्तैतिर कुनै काम खोज्नु पर्यो भने मेरो दृष्टिमा चाहिँ उनी सही ठाउँमा थिए। चाहेको र मेहनत गरेको खण्डमा उनको अफिसमा उनले प्रगति गर्न सक्ने प्रशस्त ठाउँ थियो। मैले उनलाई उनकै अफिसभित्रका अनेक विकल्पका बारेमा बताएँ। उनले ती कुरामा चित्त बुझाएनन्। उनका कुरा सुन्दा मलाई अफ्रिकाका त्यस किसानको कथा याद आयो जो आफ्नो मलिलो खेत बेचेर बढी कमाउने आशामा विदेश गयो। मैले ती साथीलाई त्यही कथा सुनाएँ जुन यस प्रकार छ। अफ्रिकामा एउटा खेतको मालिक थियो। उसको यो जमिनले निकै ठुलो क्षेत्रफल ओगटेको थियो। छेउको नदी उसको आधा जमिन छिरेर बग्थ्यो। उसलाई खेतीबाट अब केही होला जस्तो लाग्न छाडेपछि त्यसलाई बेच्ने निधो गर्यो र विदेश गएर कमाउने निर्णय लियो। उसले एकजनालाई आफ्नो खेत बेचिदियो। त्यहाँको प्रचलित दामभन्दा सस्तैमा बेच्यो। हातमा केही रकम लिएर ऊ विदेश कमाउन भनी हिँड्यो। विदेशमा उसले भने जस्तो काम पाएन, पैसा कमाउन सकेन। निराशाजनक कैयौँ वर्षको मेहनतले पनि केही गर्न नसकेपछि उसले आत्महत्या गर्यो। यता उसले बेचेको खेतको नयाँ मालिकले आफ्नो खेतमा मेहनत गर्यो, खेतको कुना कुना दुल्यो र आफ्नो सन्तानलाई झैँ माया गर्यो। यस्तैमा एक दिन खेतको एउटा कुनाबाट अर्को कुना हिँड्दै गर्दा नदी किनारमा उसले एउटा चम्किलो वस्तु देख्यो। त्यसलाई घरमा ल्याएर सजाएर राख्यो। उसको सहरको साथी एक दिन घर आउँदा सजाएर राखिएको ढुङ्गा देख्यो। साथीले त्यो ढुङ्गाका बारेमा सोधखोज गरेर अन्त्यमा भन्यो, तँलाई थाहा छ यो कति मूल्यको हो? बिचरा किसानलाई के थाहा हुनु? साथीले भन्यो, यो हिरा हो। मैले आजसम्म देखेँ भन्दा यो निकै ठुलो छ। तैँले यसलाई कहाँ फेला पारिस्? यस्ता ढुङ्गा त मेरो खेत छेउको नदीमा कति छन् कति, किसानले बेपरवाहपूर्वक भने। पछि त्यो खेतको नाउँ एकर्स अफ डायमन्ड्स हुन पुग्यो। साथीहरू, तपाईँको आँगन वरिपरि धेरै हिराहरू छन्। खासमा भन्ने हो भने तपाईँको हृदयमा पनि एउटा अनमोल हिरा छ। त्यसलाई तपाईँले हेर्न मात्र आवश्यक छ। तपाईँको थुम्कोमा जति घाँस छ पल्लो थुम्कोमा त्यत्तिकै घाँस हुन सक्छ। आफ्नो कुरालाई महत्त्व नदिएकाले तपाईँले देख्न नसक्नु भएको हुनसक्छ। के हामी संसारलाई बदल्न सक्छौँ? सक्छौँ, किन नसक्नु? थुप्रै मानिस संसारको अवस्थाबारे चिन्तित र निराश भएका हुन्छन्। उनीहरूलाई एकजना मानिसले पनि फरक पार्न सक्छ भन्ने कुरा थाहै छैन। वास्तवमा एकजना मानिसले पनि संसार परिवर्तन गर्न सक्छ। कुनै अज्ञात लेखकको यस विचारले हामीमध्ये कुनै एकजनाले पनि फरक ल्याउन सक्छ भनेर दर्शाउँछ। जब म सानै थिएँ मेरो कल्पनाको कुनै सीमा थिएन। म संसारलाई नै परिवर्तन गरिदिने सपना देख्थेँ। जब म अलिकति ठुलो र बुझ्ने भएँ मैले संसारलाई बदल्नै सकिनँ। त्यसैले मैले आफ्नो दृष्टिकोणलाई अलिकति सीमित पारेर केवल आफ्नो देशलाई परिवर्तन गराउने निर्णय गरेँ। त्यो पनि हुन सकेन। जब म वृद्ध अवस्थामा पुगेँ मैले अन्तिम निराशा लाग्दो एउटा कोसिस गरेँ आफ्नो परिवारलाई परिवर्तन गर्ने। परिवार मबाट सबैभन्दा नजिक थियो। उनीहरू पनि मलाई सुन्न तयार थिएनन्। आफ्नो मृत्युशय्यामा हुँदा मलाई महसुस भयो मैले सबैभन्दा पहिले आफैलाई परिवर्तन गर्नुपर्ने थियो। आफू परिवर्तन भएको भए मैले आफ्नो उदाहरण अगाडि राखेर परिवारलाई बदल्न सक्ने थिएँ। उनीहरूको प्रेरणा र उत्साहबाट तिनीहरूले समाजलाई परिवर्तन गराउन सक्थे। त्यो समाजले अर्को समाजलाई परिवर्तन गराउन सक्थ्यो। यस किसिमबाट पुरै देश परिवर्तन हुन सक्थ्यो। देश परिवर्तन भइसकेपछि त्यसलाई देखेर संसार नै परिवर्तन हुन सक्थ्यो। त्यसैले संसारलाई बदल्ने सबैभन्दा ठुलो रहस्य हो आफैलाई परिवर्तन गर्ने निर्णय लिनु। तपाईँ कतिको दरिलोसँग काम गर्न चाहनुहुन्छ? के तपाईँ दुःखदायी तर अगाडि बढ्नका लागि अत्यावश्यक काम गर्न इच्छुक हुनुहुन्छ? के तपाईँ गाह्रो कुराको सामना गर्न इच्छुक हुनुहुन्छ? के तपाईँ विकासका लागि आत्मविकासको यात्रा सुरु गर्न इच्छुक हुनुहुन्छ? के तपाईँ आफ्नो नयाँ स्वरूपका लागि अतिरिक्त माइल दौडिन इच्छुक हुनुहुन्छ? के तपाईँ परम्परागत ढङ्गबाट सोच्नुको साटो एउटा नयाँ मानसिकता बलियोसँग विकसित गर्न चाहनुहुन्छ? अतीतमा गएर सोचेर हेर्नुहोस्। त्यो सानो छुकछुक गर्ने रेलको आवाज याद गर्नुहोस् जसले पहाडका सम्पूर्ण अवरोधलाई नाघेर माथि गइरहेको थियो र भनिरहेको थियो, छिट्टै नै तपाईँलाई यो सानो कथा केवल ससाना केटाकेटीका लागि होइन बरु सबैका लागि हो भनिरहेको थियो। हामी आफ्नो मनमा जस्तो सोच्छौँ त्यस्तै बन्छौँ।